हाई गाइस, के तपाईँ बाइक सिक्दै हुनुहुन्छ? सिक्दै हुनुहुन्छ भने चाहिँ आजको यो विशेष भिडियो चाहिँ हजुरको लागि। र आज मसँग रहेको छ यामाको MT-15। र तपाईँले बाइक चलाउनुभन्दा अगाडि चाहिँ केही कुरा ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो बायाँ हात हो भने यतापट्टिको दायाँ हात। पहिले म बायाँको बारेमा भन्दैछु त। यो भागमा चाहिँ रहेको लुकिङ ग्लास र यतापट्टि रहेको छ यो अगाडिको क्लच हो भने, र यतापट्टिको हेड र डिमको यो लाइटको हो भने यो चाहिँ हर्नको हो। र यतापट्टिको यो देख्न सक्नुहुन्छ, यो चाहिँ साथीहरू यो क्लच हो भने यसले चाहिँ गियर चेन्ज गर्नुको लागि चाहिँ जहिले पनि यो क्लचको युज गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ गियर लिभर हो। यतापट्टि देख्न सक्नुहुनेछ राइट साइडमा फेरि एउटा हाम्रो लुकिङ ग्लास रहेको हुन्छ भने यो चाहिँ तपाईँको इन्जिनको स्विच हो। यो हाम्रो यतापट्टि रहेको छ अगाडिको ब्रेक र यसको यहाँ डिस यहाँनिर छ भने यो चाहिँ ब्रेक हो। अब मैले तपाईँलाई हल्का चलाएर पनि देखाउन गइरहेको छु साथीहरू। र साथीहरू मैले तपाईँलाई चलाएर पनि देखाउन गइरहेको छु। स्टार्ट गर्नुभन्दा अगाडि जहिले पनि न्युट्रलमा हुनुपर्छ। देख्न सक्नुहुन्छ न्युट्रल छ। अब मैले स्टार्ट गरेँ। जहिले पनि यो फुल क्लच लिनुपर्छ र मैले एक नम्बर गियर हालेको छु। गियर लाग्यो भने अब मैले अगाडि बढाउँदैछु। अब कसरी बढाउनु पर्छ भने साथीहरू, यो चाहिँ तपाईँको क्लच बिस्तारै छोड्ने, एक्सिलेटर बिस्तारै बटार्ने, यसरी यसरी गर्छ साथीहरू।
बिस्तारै क्लच छोड्ने अनि हामी अगाडि बढ्ने यसरी।